भूमि समस्या समाधान आयोगको सूचना प्रणालीमा हालसम्म भूमिहीन दलितको 87,895, भूमिहीन सुकुम्बासीको 1,66,060 र अव्यवस्थित बसोबासीको 8,42,615 गरी झण्डै 11 लाख निवेदन दर्ता भएका छन्। देशका विभिन्न जिल्लाबाट प्राप्त विवरण यसमा समेटिएको बताइन्छ। एकातर्फ अध्यादेशका कारण सरकारी सम्पत्ति दुरुपयोग हुन सक्ने जोखिम देखाएर चिन्ता व्यक्त भएका छन् भने अर्कोतर्फ वास्तविक भूमिहीन सुकुम्बासीको समस्या समाधान हुनुपर्ने मत कतिपयले राखेका छन्। अध्यादेश मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन तथा जग्गा उपलब्ध गराउने विषयसँग जोडिएका प्रावधानहरू थपिएका छन्। पछिल्लो पटक गत असोजमा गठन गरिएको भूमि समस्या समाधान आयोगले 71 जिल्लामा अध्यक्ष नियुक्ति गर्दै काम अघि बढाइरहेका बेला अध्यादेश मार्फत ऐन संशोधन गरेको हो। आयोगको कामले निरन्तरता पाउँदा ऐन संशोधनले भूमिहीनलाई जग्गा उपलब्ध गराउने राज्यको नीतिले सार्थकता पाउने अपेक्षा गरिएको छ। त्यसका लागि भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि तिनै तहको सरकारबीच समन्वय हुन जरुरी रहेको भूमि अधिकार कर्मीहरूको भनाइ छ। अधिकारकर्मी जगत देउजा आयोगले समेत प्रभावकारी काम गर्नुपर्ने सुझाव दिन्छन्। उनी भन्छन्,
कानुनी प्रबन्ध गर्दैमा मात्रै त्यो कार्यान्वयन भइहाल्छ भन्ने ठोक्का गर्न सक्दैनौँ। विगतलाई हेर्दाखेरि पनि जति पनि भूमि आयोगहरू बीचमा बनेका छन्, काम गर्न नसक्नुको एउटा कारण भनेको नीतिगत अप्ठ्याराहरू पनि हो। अब भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा दिने उनीहरूलाई म्यान्डेट छ, तर फेरि गएर त्यही ऐनमा एउटा यो जग्गाहरू वितरण गर्न पाइँदैन भनेर राखेको छ। त्यो भनेको के हो भने भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासीहरू अधिकांश सडक छेउमा बसिरहेका हुन्छन्, खोलाको किनारामा बसिरहेका हुन्छन्। अब उनीहरूलाई चाहिँ के पनि गर्न नसक्ने भन्ने कुरा राखेर भूमि आयोगले काम गर्न सकेन भन्ने कुराहरू भएन। अब अहिलेको अध्यादेश चाहिँ धेरै नयाँ व्यवस्था पनि यहाँ खासै गरे जस्तो चाहिँ मलाई लाग्दैन। भूमि सम्बन्धी ऐनको 8औं संशोधनले नै भूमि सम्बन्धी ऐन जुन 2076मा आयो, आउँदाखेरि 10 वर्ष पुगेको छ र त्यस्तो जग्गाहरूमा बसिरहेका छन् भने भूमिहीन दलितलाई एकपल्ट निःशुल्क र अव्यवस्थित बसोबासीलाई शुल्क लिएर जग्गा दिने भन्ने व्यवस्था त्यही भएको हो। तर के भने वन ऐनसँग बाजिएको भनेर वनले नमानेको हुनाले अहिले अध्यादेशबाट खुलाउन खोजिएको छ।
सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी अध्यादेशले सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराका जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएका जग्गा, राष्ट्रिय निकुञ्जको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गालाई भूमिहीनलाई उपलब्ध गराइने जग्गाका रूपमा उल्लेख गरेको छ। तर अर्को वाक्यांशले स्थानीय तहको किटानी निर्णयसहित लेखिआएका त्यस्ता जग्गा भूमिहीनलाई वितरण गर्न सकिने व्याख्यासहितको प्रबन्ध गरेको छ। ऐन संशोधनपछि भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने, एक पटकका लागि भूमिहीन सुकुम्बासीलाई जग्गा दिने तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने सहितको विषय संशोधन गर्ने बाटो खोलिएको हो। त्यस्तै अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने सम्बन्धी ऐनको व्यवस्थालाई परिमार्जनको सन्दर्भमा अध्यादेशले अभिलेखमा वन क्षेत्र जानिएको भन्ने मूल कानूनमा रहेको व्यवस्थाको सट्टा अभिलेखमा वन क्षेत्र वा मध्यवर्ती क्षेत्र जानिएको जग्गा उनीहरूलाई उपलब्ध गराउन सकिने नयाँ व्यवस्था गरेको देखिन्छ। त्यसका लागि जग्गा प्रकृति, क्षेत्रफल र मूल्याङ्कनलाई समेत हेरी तोकिएको दस्तुर लिएर जग्गा उपलब्ध गराउन सक्ने उल्लेख छ। यी कानूनी प्रबन्धपछि भूमिहीनको समस्या समाधान कसरी हुन्छ भन्ने चौतर्फी चासो छ। सरकार परिवर्तनसँगै आयोगका पदाधिकारी हटाउने र नयाँ पदाधिकारी चयन गर्ने क्रम चल्न थालेको धेरै भइसकेको छ। आखिर किन भूमि आयोगले समस्या समाधानका लागि प्रभावकारी काम गर्न नसकेको हो त भन्ने प्रश्नमा आयोगका सूचना अधिकारी सञ्जीव कुमार शाह भन्छन्,
अहिले हालसालै त हाम्रो गठनादेश स्वीकृत भए अनुसारले आयोगको पदाधिकारीहरूको नियुक्ति भइसकेको छ। केन्द्रीय आयोगको गठनादेशपछि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने कुरा छ। त्यो जग्गा उपलब्ध गराउने कार्यविधि के कसरी लगत सङ्कलन गर्ने, कुन आधारमा त्यसलाई छुट्याउने, सुकुम्बासी हो कि दलित हो र अव्यवस्थित हो, उसले कति कति जग्गा पाउँछ र कुन प्रक्रियाबाट पाउँछ, त्यो प्रक्रियाहरू सम्बन्धीको कार्यविधि हामीहरूले बनाएका छौँ। तथापि अहिले भूमि अध्यादेश आएको हुनाले त्यसमा केही संशोधनको विषयहरू छ। त्यो संशोधनको विषयहरूलाई समेटेर अर्को नियमावली आउँछ र त्यो नियमावली आएपछि केही त्यसमा फरक यदि भयो भने हाम्रो कार्यविधिलाई त्यो अनुसारले संशोधन पनि हुन्छ। अहिले हालको परिप्रेक्ष्यमा चाहिँ नि पहिला विगतको प्रचलित कानुन अनुसारले हाम्रो कार्यविधिहरू बनाइसकेका छौँ।
नेपालको संविधानले भूमिहीन दलितलाई कानून बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ भने भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घडेरी र पुनर्स्थापनाका लागि कृषि योग्य जमिन वा रोजगारी उपलब्ध गराउनु पर्ने संवैधानिक व्यवस्था समेत छ। भूमिहीन नागरिकलाई जग्गा उपलब्ध गराउने विषय राजनीतिक दलहरूको चुनावी एजेन्डा बन्दै आए पनि दशकौंदेखि समस्या समाधान हुन सकेको छैन। सरकारले अध्यादेश ल्याएर ऐन संशोधन गर्दै अघि बढाएको कानूनी प्रबन्ध अनुसार भूमिहीनको जग्गा पाउने आशा पूरा हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।